अलिकति कराएको भएर चाहिँ अलिकति टेन्सन, स्ट्रेस, आफैलाई स्ट्रेस हुन्छ क्या। कराइदियो, कोही व्यक्ति कराइदियो, यताउति गऱ्यो भने लास्टै स्ट्रेस पनि हुँदो रहेछ। धान चाहिँ सुकाएको छ, यो अर्को धान, त्यो अर्को धान गरेर दुइटै केलाइदिनु पऱ्यो कि। यो चाहिँ बिरमफुटे धान हो होइन क्या, होइन गाइजहरू। अहिले चाहिँ मलाई साह्रै उस जस्तो लाग्छ है, अब मोटिभेट गर्ने कुराहरू, ट्राभलहरू गर्ने कुराहरू चाहिँ ट्राभल के हुन्छ, के के हुन्छ होइन, बुझ्न पनि अलिकति अप्ठ्यारो र अलिकति कस्तो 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 पनि लाग्छ मलाई चाहिँ होइन। अब म अहिले अब welcome back to my new vlog। अहिले चाहिँ कति बजेको छ भने लगभग 10 बजिसकेको छ। घडीमा चाहिँ लगभग 10 बजेको, 10 बजेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि हिजो पनि अब यताउति के के गर्छु गर्छु भन्दा भन्दा यत्तिकै बसियो होइन। अहिले आज चाहिँ अलिकति घाम लागेको मौसम जस्तो पनि भइरहेछ। अनि अब खाना खाने टाइम पनि भइसक्यो, 10 बजे हाम्रो खाना खाने टाइम भइसक्यो। अब खानासाना खाएर चाहिँ अब यताउति बस्ने होला, कतै जाने, बाहिर जाने भन्ने कुरा गर्नुभएको थियो के अरे। अनि बिहान बिहानै अलिकति कराएको भएर चाहिँ अलिकति टेन्सन, स्ट्रेस, आफैलाई स्ट्रेस हुन्छ क्या। कराइदियो, कोही व्यक्ति कराइदियो, यताउति गऱ्यो भने लास्टै स्ट्रेस पनि हुँदो रहेछ। अनि कता जाऊँ के गरौँ हुँदो रहेछ होइन, जाने बाटो कोही पनि छैन जस्तो लाग्छ। कस्तो कस्तो लाग्छ कि मनमा चाहिँ साह्रै नै कस्तो कस्तो लाग्छ गाइजहरू यार। त्यो कराइदिँदाखेरि अलिकति कस्तो कस्तो लाग्छ कि एक कुरो फिल भए जस्तो हुन्छ। अनि मनमा के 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 गर्नै मन नलाग्ने कि, भ्लगिङहरू पनि गर्न मन लाग्दैन, भ्लग गर्दिनँ, यताउति गर्दिनँ भनेर सोचिरहेको हुन्छ कि। कस्तो कस्तो लाग्छ कि मनमा चाहिँ अलिकति अड जस्तो लाग्छ होइन। अनि कस्तो कस्तो मनमा चाहिँ के के खेले जस्तो हुन्छ, के के भए जस्तो हुन्छ, अनि त्यो आउट फिल लाग्छ क्या। अनि त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ है। अनि त्यही भएर आफूले पनि काम गर्दैन, किनभने अहिले चाहिँ पहिला चाहिँ अलिक कुराहरू सोच्ने बानी थियो होइन, सोच्ने क्षमता थियो। अहिले त फेरि कराएको छ, ऊ पनि कराएको छ, ऊ पनि कराएको छ, म आफै कराएको छ होइन। त्यो कराउँदा कराउँदा आफ्नै शरीरलाई आफूले ह्याम्पर गरेछ कि भन्ने सोचे जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ भ्लग स्टार्ट गर्दैछु कि, किनभने भ्लग सुरुवात गर्नु, भ्लग बनाउनु, बोल्नु चाहिँ एकदम राम्रो पनि हो होइन। कन्टेन्ट क्रिएटर भए कुरा गर्न, बुझ्न पनि, बुझाउन पनि एकदम गाह्रो हुँदैन, सजिलो हुन्छ। केही कुराहरू एक्सप्रेस गर्दा, केही कुराहरू एक्सप्लेन गर्दाखेरि अलिकति सजिलो होला, तपाईँहरूलाई पनि देखाउन, तपाईँहरूलाई भेट्न पनि, तपाईँहरूलाई उस गर्न पनि सजिलो होला भनेर चाहिँ गर्छु गाइजहरू है। त्यही अब खानासाना खान्छु, अनि के कस्तो हुन्छ, अनि बाहिर जाने माहौल मिल्यो भने चाहिँ अब गरिन्छ, अब घरकै माहौल भयो भने चाहिँ अब त्यही हो गाइजहरू होइन। अनि केही कुराहरू चाहिँ अलिकति आफू घोरिएर भयो कि आफूले अनुसन्धान गर्नु पऱ्यो, केही न केही अपडेट गर्नु पऱ्यो, केही न केही इम्प्रुभमेन्टहरू गर्नु पऱ्यो भन्ने सोचिरहेको हुन्छ हरेक दिन चाहिँ होइन। हरेक दिन के गर्छु भनेर सोचिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ हो। अब मौसम चाहिँ घाम त लाग्छ होला सायद, अब हुन्छ, अब अहिले खानासाना खाइसकेर चाहिँ त 12 भइसकेको छ, घाम चाहिँ लागेको छैन, जस लागिरहेछ भनौँ न। अब चाहिँ त्यसलाई चाहिँ पऱ्यो होइन, किनभने त्यो काँची कराएको कराइ गरेको त्यो घाम चाहिँ त्यो के अरे उस गरेछ कि के भन्छ त्यसलाई, सुकाएको छ क्या। धान चाहिँ सुकाएको छ, यो अर्को धान, त्यो अर्को धान गरेर दुइटै सुकाएको छ क्या। यसलाई चाहिँ यसो केलाइदिनु पऱ्यो कि, पछि राम्रो हुन्छ क्या। केलाएपछि अलिकति फिजिन्छ, अलिकति घाम नलागे पनि अलिकति तातो अवस्था क्या, तातो अलिकति तातो तातो भएपछि भोलि कुट्न एकदम फुर्र हुन्छ धान चाहिँ होइन। त्यो भएर चाहिँ यसो सुत्ने प्रयास त गरेको म चाहिँ, तर बिहान बिहान यस्तो कराइदियो, अब के गर्ने, यस्तै छ जिन्दगी भन्दै बस्नुपर्ने। करायो भने त साह्रै दिमाग खराब हुन्छ कि, कहाँ जाऊँ र गरम हुन्छ होइन, जाने ठाउँ पनि कतै छैन भन्ने जस्तो हुने क्या कहिलेकाहीँ। त्यो चाहिँ गुर्जी धान हो होइन, यो चाहिँ बिरमफुटे धान हो होइन। यसलाई चाहिँ केलाउँ सुताइमा यहाँ फिजाउनु पऱ्यो कि, लाएपछि तातो तातो त भएछ धान, चर्को नलाए नि, लाए नि, चर्को लाए नि, लाइन नलाए पनि एकदम तातो भएछ क्या। तातो भएको भएर हो। कपडा मेरो सुक्यो होला हौ, ए सुकाएको थिएँ बिहान, सुकाएको थिएँ, त्यो च्याङ्गै सुक्यो होला सायद। यसो फिजाइदिएपछि सजिलो होला, पानी सानी पनि। दिनचर तातो छ त यार, बब् छ त गाइजहरू। मेरो कपडाहरू सुक्यो होला हौ।
जाँघै सुक्यो कि मेबी जाँघै भने चाहिँ लाउनु पर्ला, सुक्यो होला पक्कै पनि। हल्का फर्काइदिनु, यो यिनीहरू चाहिँ फर्काएपछि ठिक होला होइन। टोपी सोपी यताउति सब फर्काइदिएपछि सजिलो हुन्छ क्या होइन गाइजहरू। मौसम यस्तो छ गाइजहरू होइन, हेर्नु सक्नु जस हिजोको भन्दा चाहिँ तरिकाले चाहिँ घाम लागिरहेको छ होइन। त्यही भएर चाहिँ यसो सुत्छु भनेको, प्रयास गर्छु भनेको अलिकति कस्तो कस्तो भएको त्यही भएर चाहिँ निदाउनै नसकेको, आफै बुझ्न पनि गाह्रो भइरहेछ। आमा उता चौरतिर गएको छ, अनि त्यही भएर चाहिँ उस गरेको है त गाइज। कति बजे? 4-5 बज्न लागेको छ, 4 बजे 40 मिनट गएको छ। अनि यसलाई चाहिँ यसो डुलाउन होइन, यताउति गर्नु सजिलो हुन्छ भनेर उसो है। अहिले चाहिँ पानी पर्दै परेन, त्यत्रो पानी पर्छ भनेर बसिराखेको बसिराखेको के अरे पानी पर्दै परेन गाइजहरू, किनभने पानी नपरेको कारणले गर्दाखेरि दिशा पनि गर्छ, दिशा पिसाब गऱ्यो भने राम्रो पनि हो र सबैलाई पनि राम्रो हुन्छ भन्ने कुरा हो है। कहिलेकाहीँ बिहान चाहिँ त्यस्तो हुँदाखेरि साह्रै मलाई साह्रै जस्तो लाग्छ है। अब मोटिभेट गर्ने कुराहरू, ट्राभलहरू गर्ने कुराहरू चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ होइन, ट्राभल गरिराख्नुपर्ने हुन्छ होइन, अब हिँडिराख्नुपर्छ है। अब मनसुनको टाइममा चाहिँ कस्तो हुन्छ भने पानी पर्दाखेरि कस्तो कस्तो हुन्छ कि यसो गर्छु उसो गर्छु भन्ने सोचिरहेको हुन्छ होइन, कुराहरू सोचिरहेको हुन्छ, मनमा पनि धेरै कुराहरू खेलिरहेको होइन। त्यो कुराहरू खेल्दा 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 के के हुन्छ हुन्छ होइन, बुझ्न पनि अलिकति अप्ठ्यारो र अलिकति कस्तो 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 पनि लाग्छ मलाई चाहिँ होइन। अब म अहिले अब ड्रेसिङ गर्न गइन्छ अनि आइन्छ, बसिन्छ, अनि केही कुराहरू गर्छु भनेर सोचिरहेको हुन्छ, मनमा नै आफूले कामहरू प्रयासहरू गरिरहेको हुन्छ होइन। प्रयास गर्दा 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 के के हुन्छ के के हुन्छ गाइजहरू है। अब तिर चाहिँ पानी परिरहेको छ कि यो भेगतिर पानी परेको छ, यो भेगतिर परेको छैन, त्यतातिर परेको छैन है। अनि आज चाहिँ अब बिहान चाहिँ त्यसरी कराउँदाखेरि अलिकति कस्तो कस्तो लाग्छ कि यो कराइदिएपछि मेरो नै कस्तो हुन्छ नि, माइन्ड नै कस्तो हुन्छ, अलिकति ब्लाइन्ड भए जस्तो हुन्छ क्या। My mind blind भन्ने जस्तो, फुल्ली ब्लाइन्ड भए जस्तो हुन्छ क्या। कस्तो कस्तो भन्नाले कस्तो ब्लाइन्ड भन्ने मैले है, केही गर्नै नसक्ने, केही साहसै गर्नै नसक्ने, केही उसै गर्न नसक्ने, त्यस्तो स्थितिका मेरो दिमागमा माइन्डमा चाहिँ त्यस्तो हुन्छ क्या गाइजहरू होइन। त्यही पनि अब ठिकै छ, केही भएन, त्यो कुराहरू भइरहेको छ, त्यो कुरा गरिछ होइन। अब त्यो कुराहरू हुने कुराहरू भइरहेको छ होइन। त्यसै कुरा चाहिँ नगरौँ, त्यस्तो कुराहरू गऱ्यो भने अलिकति कस्तो कस्तो लाग्छ है त्यो गर्दाखेरि पनि है। अहिले चाहिँ अब धुनधान गर्ने होला, अनि खुट्टा सुट्टा सफा गरेर चाहिँ ड्रेसिङ गर्ने होला। अब भोलि पर्सि अब जाने भनेर अब सल्लाह गर्छु के अरे, अब टाइम भएर चाहिँ भनेको हो कि अब जान्न अब सन्चो हुन्छ भन्यो भने ठिकै छ, केही भएन। अनि त्यही भएर चाहिँ भन्ने हो के अरे, अब नभनेपछि नगएपछि अब कसले किन्ने हो र होइन। अनि कहिलेकाहीँ यस्तो झ्याउ लाग्छ कि केही चिज आफूलाई इम्प्रेसन, केही चिजहरू खुसी भएर आफ्नो खुसी तरिका गर, यसरी गर, उसो गर भन्ने खुसी तरिकाले गऱ्यो भने चाहिँ एग्रेसिभ अथवा खुसी पनि हुन्छ क्या, भित्रैबाट खुसी हुन्छ है। कुनै कुराहरू गर्दाखेरि के हो के के हो के हो के जस्तो माइन्डमा चाहिँ के हो के हो के भयो के भयो के भयो कसो भयो माइन्डमा त्यो भइराख्ने फुल्दरी भइरहेको छ क्या। चाहिँ कुराहरू चाहिँ अब मान्छेहरूको कुराहरू गर्दाखेरि अब अलि एग्रेसिभ अलिकति कस्तो कस्तो भइरहेको हुन्छ क्या, किनभने अब डेली कुराहरू गर्दाखेरि पनि अलिकति कस्तो कस्तो लाग्छ होइन। अनि त्यही भएर चाहिँ अहिले यहाँ चाहिँ अब यसलाई के के खान्छ, त्यो पेट सन्चो भएन भने के के हरियो के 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 खान्छ क्या गाइजहरू है। त्यही भएर चाहिँ उस गरेको है। अब एकछिन अब उता ड्रेसिङ सेसिङ गरिन्छ, अनि फेरि अनि यता घर आइन्छ होला। अब अनि त्यस्तै त्यस्तै हुन्छ काम, एक्टिभिटी त्यस्तै त्यस्तै भइरहेको हुन्छ। अब हेरौँ अब के कस्तो हुन्छ, अनि योहरू गरेर अनि यताउति गरेर चाहिँ तपाईँलाई उस गर्नेछु नि त होइन गाइजहरू। ल चाहिँ खानासाना खाएर चाहिँ अब भ्लग एडिट गर्नु पऱ्यो, भ्याउनु पऱ्यो भनेर सकेर चाहिँ अहिले चाहिँ उस गरेको छु होइन। आज चाहिँ बाहिरतिर निस्किएन होइन, अनि त्यही भएर चाहिँ अहिले 7:30 भइसकेको छ। अब यताउति गर्दाखेरि भ्लगहरू पनि भ्याउनु पऱ्यो, गर्नु पऱ्यो, अनि एकछिनपछि दुध पनि खानु पऱ्यो, अनि दुध खायो, अनि यताउति यहाँको सब सेटअप गरेर टक्क के काम छ काम हो टक्क लगाएर सेटअप गऱ्यो, टक्क लगायो, बस्यो, आफ्नो तरिका काम गऱ्यो, सरर आयो, बस्यो होइन। अनि त्यही हो, पर्ला भनेको पानी परेन आज चाहिँ, अहिले यतिखेरसम्म त पानी परेको छैन, अब राति पर्छ थाहा छैन होइन। अनि त्यहाँ एकैछिन दाउरा साउरा चिरियो, त्यतातिर बुलियो, अलिकति रेस्ट पनि, थके पनि आराम पनि भयो, भन्न एक्सर्साइज पनि भयो नि त। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ इन्ड गर्नु पऱ्यो भन्ने सोचिरहेको। भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.